धेरैजनाले धर्म गर्दैनन्। ठुल्ठुलो पण्डालमा अरबौँ मान्छे भेला हुन्छन्, लाखौँ भेला हुन्छन्, त्यहाँबाट एउटा राम्रो गतिलो भक्त बनिँदैन। अरबौँ खर्च सकिन्छ, अरबौँ लाखौँ लाख खर्च समाप्त हुन्छ, एउटा भक्त जन्मिँदैन पण्डालमा। आज तपाईँले धर्मशास्त्रलाई हेर्ने हो भने धर्मको रक्षा गर्नका लागि गौराङ्ग महाप्रभुले एक्लै लोटा झोली झ्याम्टा बोकेर धर्मको रक्षा गर्न, प्रचार गर्न निस्किनुभयो। आज गौराङ्ग महाप्रभु रहनुभयो, जगतले चिनो गौराङ्ग महाप्रभुलाई। बुद्ध भगवान धर्मको रक्षा गर्नका लागि एक्लै निस्केर हिँड्नुभयो। राति मध्यराति 12 बजे तपस्या गर्दा हुल बथान लगेर तपस्या गर्नु भएन गौतम बुद्धले, बुझ्नुभयो नि त। स्वामी नारायण भन्ने मन्दिर छ दिल्लीमा, तपाईँहरू जानुभयो भने पिक्चर हेरेर आउनु होला। स्वामी नारायण मन्दिर छ, सानो बालक भगवान विष्णुको अवतार देखाउँछ। उहाँले धर्मको स्थापना गर्न निस्किँदाखेरि एक्लै हिमालयमा गएर तपस्या गर्नुभयो, एक्लै भारतवर्षमा प्रचार गरेर स्वामी नारायण नामको बालकले धर्मको प्रचार गर्नुभयो। दुईजना तिनजना आउनु भएन। ऋषभदेवले धर्म प्रचार गर्न जाँदा डोली बोली बोकेर जानु भएन, एक्लै गएर व्यासासनमा बसेर सारा समाजलाई धर्मको शिक्षा दिनुभयो। यस्ता कयौँ कति प्रमाण छन्, जसमध्ये म एउटा सानो प्रमाण बताउँछु गौतम बुद्ध भगवानको। उहाँले तिनजना मान्छेलाई, चारजना मान्छेलाई देखेर गौतम बुद्धलाई वैराग्य लाग्यो। एउटा वृद्ध भएको मान्छे, एउटा मर्दै गरेको मान्छे, मरेर बाँसमा बोकेर लाँदै गरेको मान्छेलाई देखेर, एउटा बिमारी मान्छेलाई देखेर वैराग्य लाग्यो गौतम बुद्धलाई। मैले पढेको प्रसङ्ग भन्दैछु हजुरलाई। राजाको घरभित्र पर्खालमा गौतम बुद्धलाई राखेको थियो। राति 12 बजे पत्नीका गालामा गएर यसो हेर्नुभयो, राम्री न राम्री श्रीमती छ, छोरो हेरेको अति सुन्दर छोरो छ। आज त्यो छोरालाई शिरमा सुँगेर गालामा एकपल्ट माया गरेर गौतम बुद्ध पत्नीलाई हेरेर घरबाट फुत्त निस्केर एउटा जङ्गलमा गएर बास बस्नुभयो। धर्म प्रचार गर्न जाँदा लुकेर निस्किनु भयो, पत्नीले थाहा पाइनन्, छोराले थाहा पाएन। धर्म प्रचार त्यहाँबाट पर जङ्गलमा बस्नुभयो। रातभरि जङ्गलमा बसेर बिहान जब त्यो जङ्गलबाट पार भएर अगाडि जानुभयो, एउटा चौरी भेट्नुभयो, ठुलो चौरी। चौरी भनेको यस्तै यहाँ जो पण्डाल बनेको छ ठुलो इलाका, योभन्दा ठुल्ठुला चौरी दुईपट्टि दुईवटा पाटामा चौरी भेट्नुभयो गौतम बुद्धले। त्यहाँ चाहिँ भएका छेत्री र बाहुन भेला भएछन् कि गोठ बनाएछन्। गोठ भनेको तपाईँलाई थाहा छ कि छैन? त्यस्तै लेखेको छ, मेरोमा छ प्रमाण। गोठ भेला भएछ र एकपट्टि 500वटा बोका, अर्कोपट्टि 500वटा बोका बाँधेको रहेछ त्यो गोठमा। गौतम बुद्धले त्यही घरमा पत्नीलाई, छोरालाई, बाबुआमालाई त्यागेर हिँडेको रातको भोलिपल्टको कथा बताउँदैछु म तपाईँलाई। ती बोकाहरू प्या प्या गरेर कराएर जिब्रो तन्काई तन्काई बोकाहरू रहिरहेको देख्नुभयो गौतम बुद्धले। अनि गौतम बुद्धले ती बोका बाँध्ने व्यक्तिलाई गएर सोध्नुभयो, बाबु यो बाख्राहरू, यो बोकाहरू किन यसरी अबोध प्राणीलाई बाँधेको? ती त्यहाँ बाख्रा हेर्न बसेका व्यक्तिहरूले भने, हाम्रो यहाँ भोलि बलि गरिन्छ, यी 500वटा बोका एकपट्टि गोठामा, अर्कोपट्टि 500वटा बलि गरिन्छ। भगवान गौतम बुद्धलाई बडा दुःख लाग्यो, हेर यी निर्दय अबोध प्राणीहरू, यी अबोध जीवजन्तुहरू, यिनको के गल्ती थियो र यो हत्या र हिंसामा सबै एक दिन बन्द गर्छु भनेर गएर गौतम बुद्ध तपस्या गर्न जानुभयो र सारा एसियालाई कब्जा गरेर हिंसाबाट मुक्त गर्नुभएको थियो। एक समय गौतम बुद्धले यसरी धर्मको प्रचार गर्नुभयो भन्ने गौतम बुद्ध लीलामा आउँछ यो प्रसङ्ग। धर्म भनेको कुरो धेरैमा, ग्रुपमा, समूहमा हुँदैन, बुझ्नुभयो नि। एक्लैले गरेर एक्लैले आँटेर दुई तिनजना भएर फुत्त गरिहाल्ने हो धर्म, नभए अडचन यत्तिकै आउँछ धर्म कर्ममा। एक कुरो। दोस्रो कुरो, हाम्रो नेपाली सभ्य समाजमा विशेष गरेर हाम्रो अझै ब्राह्मणमा र अझै क्षेत्रीयमा चाहिँ धेरै हिंसा फैलिएको छ। हो, जहीँ पनि देख्छु म, ठुलो क्षेत्री गाउँमा हुर्केको मान्छे हुँ, ठुलो बाहुन गाउँमा हुर्केको मान्छे हो म। अबोध प्राणीहरू कति मार्छन्, कति मार्छन्। हाम्रो गाउँमा दर्जी विश्वकर्मा बहुत थिए, तर उनीहरूले कहिल्यै बलि गर्दैनथे। हो, यहीँ पनि आएर आज हेर्ने हो भने हाम्रो यी जयगाउँकै घटना हेरौँ, टाढा नजाउँ, हाम्रो मारवाडी समाज छन्, उनीहरूले पनि नौरथा मान्छन्, कुनै दिन कुनै प्राणीलाई मार्दैनन् हो, कुनै दिन कसैलाई मार्दैनन्। उनीहरू सुखी छन्, उनीहरू धनी छन्, उनीहरूकै घरमा हाम्रा भाइ भतिजा गएर झाडु लाएर बस्नु परेको छ। बडा दुःखको कुरो हो, दर्द हुन्छ। हामी टुप्पी पाल्ने, शिखा पाल्ने, जनै धारण गर्ने, शिखा भनेको के हो, टुप्पी भनेको के हो, जनै भनेको के हो र ब्राह्मण भनेको के हो, क्षेत्री भनेको के हो, पहिले आफूले आफूलाई चिन्नु पर्यो। आज त मारवाडीले दसैँमा कुनै जीवजन्तु प्राणीलाई नमारिकन नौरथामा पूजा गर्छ। कसरी गर्छन् मारवाडीले पूजा थाहा छ? मलाई सोध्नुहोस्। अब मैले धेरै मारवाडीको नौरथा पाठ गरेको छु। ठक्क एकजना पण्डित बोलाउँछन्, पूजाको सौदा सरक्क लेख्छन्, घरभित्र छोरा छोरी पत्नी बस्छन् र सङ्कल्प गरेर पाठ गर्छन् सरर। नवमीको दिन अष्टमीको कन्या भएर नवमीमा जब देवीको आराधना हुन्छ, राति गाडी खोज्छन् एउटा र पत्नी छोराछोरी भएर कहाँ कुन मन्दिर जानु छ गएर माताको दर्शन गर्छन्। त्यो राखेको जमारा भोलि तिजोरीमा हाल्छन्, त्यो जमारालाई लगेर उनीहरूको व्यापार बिजनेस गर्ने तिजोरीमा हाल्छन्, पैसाको बक्सामा हाल्छन्। त्यहाँबाट छोराछोरीलाई त बिहानै उज्यालो हुँदाखेरि 9-10 बजेको अन्तरालमा ती बाबुआमाले जमारा शिरमा राखेर आशीर्वाद दिन्छन्। उनीहरूको दसैँ सकियो, अब समाप्त भयो उनीहरूको दसैँ। अब हाम्रो दसैँ आरम्भ भयो, दसैँ होइन दशैँ आरम्भ भयो हाम्रो चाहिँ। अब दशमीको भोलिपल्ट एकादशीको दिन, जुन दिन पापाङ्कुश एकादशी, सारा पापलाई सफा पार्ने दिन चाहिँ अनेक प्रकारका प्राणी, अबोध प्राणीहरूलाई घरमा हामीले अनेक प्रकारको दुष्कर्म गरेर पूर्णिमा, अब यो जुन आउने पूर्णिमा छ नि, यो पूर्णिमा यति ठुलो हो, यति ठुलो हो, यति ठुलो हो, जुन दिन ब्रह्माण्डमा भगवानले महारास रचेर भगवान भोले बाबाको पनि नित टुटाइदिनु भयो, जुन दिन इन्द्रादि देवताले पनि कान थापेर सुन्नुभयो, त्यत्रो महारास रचेको दिन भगवान श्रीकृष्णले त्यो दिन पूर्णिमा को जाग्रत पूर्णिमा, आकाशबत्ती बाल्ने दिन पनि त्यही पूर्णिमा हो। हाम्रा मरेर गएका पितृहरूले भन्छन्, ओहो मेरो छोरा, मेरो छोरी, मेरो परिवारमा, मेरो वंशमा को यस्तो परिवार जन्मेको होला, तुलसीको फेटमा आकाशमा बत्ती बाल्देला भनेर माथि इन्तजार गरेर बसेका हुन्छन्। त्यो दिन हाम्रो घरमा पसिसक्नु हुँदैन महाराज, पसिसक्नु हुँदैन। कसैले बोल्न चाहेन हाम्रो क्षेत्री बाहुनलाई, कसैले तलाउन सकेन, कसैबाट शिक्षा लिएनन्, कसैले जानेनन्, कसैको बाटोमा लाग्दैनन्। आज विश्वकर्मा समाज र दर्जी समाजमा हेर्ने हो भने हिंसा हाम्रो क्षेत्री बाहुनभन्दा बरु कम्ती छ, अलिकति अलिक कम्ती छ। यो नाश हुनलाई, ब्राह्मण र क्षेत्री नाश हुनलाई आरम्भ भयो। पहिले ब्राह्मण नाश भयो भने, क्षेत्री र ब्राह्मण नाश भयो भने अरू सबै आफै नाश भएर जान्छन्। त्यसैले हामीले धर्मको स्थापना गर्ने हो, धर्मको दृढ सङ्कल्प लिने हो, धर्ममा हामीले जोड दिने हो। धर्मलाई हामीले धारण गऱ्यौँ भने धर्मलाई हामीले रक्षा गर्छ, धर्मलाई मनपरी गऱ्यौँ भने धर्मले हामीलाई एक दिन नष्ट गर्नेछ। त्यसैले यस्तो पावन पुनित दिनमा हाम्रा समाजसेवी श्रीमान चित्रबहादुरज्यूले यो पावन पुनित दिनमा पापाङ्कुश एकादशीको शुभ अवसरमा साथै मात्रै नभएर महाराज भगवान कृष्णले रचेको सारा देवतालाई नचाहेको दिनसम्म हाम्रो पञ्चम दिवसको यो धार्मिक कार्यक्रम आरम्भ भएको छ। त्यसैले उहाँलाई मरिमरि धन्यवादको साथमा आउने एउटा मिठो भक्ति सङ्गीत।